अरूको प्राइभेसी मेन्टेन गरिदिन पर्दैन। पुडासैनी त मरेर गयो, त्यो रुखु भन्नेलाई बाँच्नु पर्दैन, रुखु भन्नेलाई अर्को केटासँग बिहा गर्नु पर्दैन। भोलि चाहिँ त भर्जिन होइन रहेछस् भनेर चाहिँ उसको बुढाले कुट्यो भने के हुन्छ? आज म आएँ, अलि ढिलो आएँ, मलाई किनभने उसको मुख हेर्न मलाई मन थिएन। र वास्तवमा तपाईँहरूले यहाँ कोही राजाबादी हुनुहुन्न, तपाईँहरू जानुहोस्, म मुख हेर्दिनँ तपाईँहरू। कोही मान्छेले चाहिँ आफ्नो हत्या आफै गर्दैछ, त्यसले चाहिँ के म एक प्लेट मोमो खान्छु अनि मर्छु भन्छ र, म एउटा दोहोरी गीतमा गाउँछु अनि मर्छु भन्छ र? उसले त रुन्छ, मलाई ऋण लागेको छ भन्छ, मलाई 15,000 तलब दियो भन्छ। आज पुडासैनीको हत्या वा आत्महत्या के कति कारणले गर्दा बहस हुन पर्थ्यो भन्ने कुराको बहस डिस्कोर्स हुन पर्ने हो कि कोही एकजना व्यक्ति किन पक्राउ पर्यो भन्ने हो? नेपालमा हत्या आत्महत्या हुँदैन थियो? हिजोको राजाको पालामा पत्रकार मरेनन्, हिजो काङ्ग्रेसको पालामा पत्रकार मरेनन्। कता छिर्की हान्न पाइन्छ र, कता आन्दोलन भन्न पाइन्छ र, दुई चारजना चाहिँ त्यहाँ मान्छे मार्न पाए। आज केही ठुटे नेताहरू आएर भाषण गरेर गए भन्ने सुनेको छु मैले यहाँ। एकजना शाही दलाल अर्काले दिएको कोट लाएर अर्काको गाडीमा चढेर कता कता आन्दोलन गर्छु र त्यहाँ गएर म छिर्के हान्छु भन्ने दाउले राजा आऊ देश बचाऊ गजडीका सन्तानहरू, तपाईँहरूले नै हिरो बनाएको हो कि उहाँलाई? दिल निशानीको अवतार तपाईँहरूले यसरी कहिले पनि देख्नु भएको थिएन होला। परिस्थितिले कहिलेका अवतार पनि निकाल्न पर्दो रहेछ। म सीमित साथीहरूसँग भेट्छु। आज म आएँ, अलि ढिलो आएँ, मलाई किनभने उसको मुख हेर्न मलाई मन थिएन। र वास्तवमा तपाईँहरू यहाँ कोही राजाबादी हुनुहुन्न, तपाईँहरू जानुहोस्, म मुख हेर्दिनँ तपाईँहरू। कोही मण्डली हुनुहुन्छ भने, कोही गजडीलाई हाम्रो युवराज भन्नुहुन्छ भने म अनुहार हेर्न चाहन्छु। र यदि तपाईँहरूले मण्डलीलाई, गजडीहरूलाई तपाईँहरूले उसको पूजा गर्नुहुन्छ भने, उनीहरूले शासन सत्ता उल्टायो भने तपाईँहरूको काम भनेको के हुन्छ थाहा छ? शुभ विवाहको भिडियो खिच्ने, पूजाको भिडियो खिच्ने, त्यति हो तपाईँहरूको काम। सब अधिकार हनन हुन्छ। यो अधिकार लडेर ल्याएको अधिकार हो, रक्षा गर्नुपर्छ सूचनाको अधिकार। हिजो क्यामेरा भनेको के थियो? बिहाको भिडियो खिच्ने, लोकन्ती गएको भिडियो खिच्ने। तर आज यसको आम definition has been change totally. त्यसकारण म समर्थन गर्न चाहन्छु तपाईँहरूको अभियानलाई। र म तिन चारवटा प्रसङ्ग सिद्धाउँछु, त्यसकारण केही क्रस क्वेसन छ भने I will definitely answer you. म के भन्न चाहन्छु भने, पहिलो कुरा यो विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। मेरो मोबाइल एउटा बहिनीसँग थियो, हराउलाई।
अरे
मलाई सबभन्दा चिन्ता जेन्युन फ्याक्ट कुराहरू तपाईँलाई राख्न चाहन्छु कि होइन, तपाईँहरूमध्ये 80%लाई मेरो कुरा सायद मनपर्छ भन्नेमा म ढुक्क छु। पहिलो कुरा, पत्रकार पुडासैनीको हत्या भए पनि, उनले आत्महत्या गरेको भए पनि, उनले यो संसारबाट बिदा लिएर जानु हामी जस्तो, तपाईँहरू जस्तो दुई चार दिन भए पनि अलि बाँच्नुपर्छ भनेर यसो बिहान बिहान मर्निङ वाकतिर कुद्ने, चिनी कम खाने, नुन कम खाने, मासु खान्न भन्ने, बियर कम खाने मान्छेको लागि दुःखद कुरा। मान्छे बाँच्न चाहन्छ कि भनिन्छ नि, एक दिन बढी बाँच्यो भने 9 लाख तारा देखिन्छ। त्यसकारण म होइन यो भावुक कुरा भएर अलि सानो लास्टमा आक्रोशित कुरा पनि गर्छु, बिदा हुन्छु म, धेरै लामो समय गर्दिनँ। सर्वप्रथम म पुडासैनी दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्, म यो कामना गर्दछु। हिजो पनि गरेको छु, आज पनि गर्छु। तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। पुडासैनीजी न्युज 24 को पूर्व कर्मचारी, माउन्टेन टेलिभिजनको हालको कर्मचारी। पुडासैनीको घरमा काज क्रिया हुँदाखेरि किन ती दुईवटा टेलिभिजनका संस्थाका मान्छेहरू त्यहाँ गएनन् सहानुभूति दिनको लागि? यो प्रश्न उठेन। न्युज 24 त जाने कुरै भएन। न्युज 24ले त हिजो लेखाएको थियो, हामी पुडासैनीको अर्को पाटो पनि खोल्न बाध्य भयौँ, स्क्रिनसटहरू, प्रेमिकासँगको गफगाफहरू खोल्न बाध्य भयौँ रे। बाध्य किन भयो? के प्रायोजनको निम्ति बाध्य भयौँ अर्काको गोपनीयता खोल्नको लागि? अरूको प्राइभेसी मेन्टेन गरिदिन पर्दैन? पुडासैनी त मरेर गयो, त्यो रुकु भन्नेलाई बाँच्नु पर्दैन? रुकु भन्नेलाई अर्को केटासँग बिहा गर्नु पर्दैन? भोलि चाहिँ त भर्जिन होइन रहेछस् भनेर चाहिँ उसको बुढाले कुट्यो भने के हुन्छ? हामी बिचमा कहिलेकाहीँ सेक्स पनि हुन्थ्यो अरे, अनि त्यो कुरा आउट गरिदिने हो? त्यस्तो कुरा आउट गरिदिन मिल्छ? त्यसकारण साइबर अपराधको सुरुवात न्युज 24ले गरेको छ। यो कुरा तपाईँले नोट डाउन गर्नुहोस्। अपराध। दोस्रो कुरा पुडासैनी विवाहित रहेछन्, उनको घरमा दुलही श्रीमती रहेछन्, तर उनको चक्कर रुकुसँग चलेको रहेछ। सायद स्ट्रिङ अपरेसन गर्दा गर्दै त्यो चक्कर भेटिएको होला कतै। यदि स्क्रिनसटमा भनिए जस्तो उनी डिप्रेसनको बिरामी थिए, उनले आत्महत्या गर्छु भनेर थ्रेट दिइरहेको थिए आइएसआइएसको मान्छेले जस्तो, उनले चाहिँ तिमी बिना बाँच्न सक्दिनँ म मर्छु भने जस्तो त्यो खालको सूचना न्युज 24का जिम्मेवार व्यक्तिहरूलाई आइसकेको थियो भने किन यस्तो कुरा पहिले नै जानकारी गराइएन? गराउनु पर्थ्यो नि त। आज आफूलाई परेपछि मात्रै सबै निकाल्ने, पहिले निकाल्नु पर्ने कुरा किन निकालिएन? अरू त निकालिन्छ त, आफ्नै सहकर्मीको चाहिँ किन लुकाएर राख्ने? अनि त्यो केटी चाहिँ दीपक दाईले मिलाइदिएको भनेको छ। तपाईँहरू कति कति धेरै चाहिँ प्रोड्युसर पनि हुनुहुन्छ होला, स्टाफ पनि छ होला तपाईँको अन्डरमा दुई चारजना। तपाईँहरूले चाहिँ तपाईँको स्टाफलाई केटी मिलाइदिने काम हो? तपाईँहरूको काम भिडियो सम्पादन गर्ने, एडिट गर्ने, एडिट र सम्पादन एउटै हो। दर्शक र श्रोतालाई त्यो चिज पुर्याउने, त्यो विषयमा छलफल गर्ने हो कि त्यो केटी मिलाइदिने हो? त्यसकारण मैले एउटा स्ट्याटस लेखेको थिएँ, राम्रा राम्रा केटीहरू मात्रै गयो भनेर। यो यहाँसँग जोडिएको मेरो स्याटर हो कि बिम्बात्मक कुरा बुझ्नु पऱ्यो नि। मान्छेले कुरा बुझ्दैन, कहाँ हानिरहेछ भन्ने कुरा होइन, मान्छेले बुझ्नु पऱ्यो नि त। र सबै होल प्रकरण जो भइरहेछ यो केटीबाट सुरु भएको छ, केटी र पैसा। तपाईँले हिन्दी चलचित्र हेर्नुहोस् कि अमेरिकन चलचित्र हेर्नुहोस् कि रसियन चलचित्र हेर्नुहोस् कि नेपाली चलचित्र हेर्नुहोस् कि 80% साथीभाइको झैझगडा, हत्या, अपहरण केटी र पैसाको कारणले भएको छ। तपाईँले हेर्नुहोस्। त्यसकारण यो प्रकरण पनि एउटा फिल्म बनाउन सक्नुहुन्छ तपाईँहरूले यो विषयमा, हु किल्ड पुडासैनी भनेर होइन। त्यसमा एउटा रुकु नामको एउटा केटी ल्याउनुहोस् होइन, स्ट्रिङ अपरेसन गर्ने केही पत्रकार ल्याउनुहोस्, दलाल यो ट्रेन युट्युबमा देखिन्छ कसरी मारे त आखिर पुडासैनीलाई भनेर चाहिँ यता तल खुट्टामा डोरी बाँधेर खुकुरी देखाएर भन्न लगाएर त्यो देखिन्छ क्या त्यो होइन। त्यसकारण यार कोही मान्छे मर्दैछ, कोही मान्छेले चाहिँ आफ्नो हत्या आफै गर्दैछ, त्यसले चाहिँ के म एक प्लेट मोमो खान्छु अनि मर्छु भन्छ र? म एउटा दोहोरी गीतमा गाउँछु अनि मर्छु भन्छ र? उसले त रुन्छ, मलाई ऋण लागेको छ भन्छ, मलाई 15,000 तलब दियो भन्छ, मलाई केटीले धोका दिन खोज्यो भन्छ, मलाई दीपक दाइले लछार पछार गर्यो भन्छ, मलाई चाहिँ माथि हार्ड डिस्कमा के लक के लाइन थियो त्यो कम्प्युटरमा त मलाई थाहा छैन है, त्यो लक लाइन थियो त्यो कपी गर्न पाइन्न थियो भन्छ होइन। त्यसकारण पुडासैनीको आत्मा एकदम कमजोर आत्माको रहेछ। मलाई त लाग्छ मलाई 20-25 वटा बलात्कारको केस पऱ्यो भने मर्दिनँ होला जस्तो लाग्छ। किन मर्ने? फेस गर्ने नि, न्यायालयमा जाने, अदालतमा जाने, हिरासतमा भात खाने, बस्ने, 400 रुपियाँले खाइरहेछ, के भयो त त्यो? त्यसकारण उहाँले आफ्नो हत्या आफै गर्नुभयो, ठुलो अपराध उहाँ आफैले गर्नुभएको छ। सबभन्दा दोषी, यो घटनाको सबैभन्दा दोषी कोही हो भने पुडासैनी नै हो। तर यो कुरा त अब उहाँ माटो भइसक्नुभयो, ढुङ्गा भइसक्नुभयो, सुन्नुहुन्न।
अनि त्यो ढाडमा देखिने निला रङ चाहिँ
हो, तपाईँलाई म यो कुरा भन्छु, कुनै पनि मान्छे झुन्डिसकेपछि, मरिसकेपछि, not natural death, अप्राकृतिक निधन भइसकेपछि ब्लड सर्कुलेसनमा ह्युज प्रब्लम हुन्छ।
गलत, त्यो हुँदैन। हेर्नुहोस्, जो हो पनि आत्महत्या गरेको मान्छे त्यो
तपाईँ को हो? तपाईँ मेरो कुरा सुन्नु आउनुभयो? तपाईँको कुरा सुन्न आएको होइन म।
क्वेसन त पाइयो नि त।
क्वेसन गर्न पाइन्छ।
I will open the floor for you, okay? Definitely I will open the floor and I will face you, okay?
लास्टमा सोध्नुलाई एकछिन।
Okay okay, no problem.
म के भन्न चाहन्छु भने निलो जो देखिया छ त्यो चाहिँ ब्लड सर्कुलेसनले गर्दा हो त्यो। तपाईँ घरमा मरेको मान्छे हेर्नुहोस् न, तिन चार घन्टापछि गएर हेर्नुहोस् न, आफ्नै घरमा बाजे मर्छ, बजै मर्छन्, बेलुका मरेको मान्छेले बिहान हेर्नुहोस् न, त्यस्तै खुट्टा पाउनुहुन्छ त्यहाँ, त्यस्तै हात पाउनुहुन्छ, निलो हुन्छ सबै। अनि राति कतिखेर मरेको हो, अनि कति दिनपछि त्यहाँ गएर ढोका हानेको हो, अफकोर्स डेफिनेटली 24 आवर्स भएपछि हो, अथवा 16-17 घन्टापछि हो ढोका हानेर गएर खोलेको त। अनि त्यहाँ सर्लक्कै चाहिँ पहिला जस्तो छ त्यस्तै बढी देखिनु पर्ने एउटा कुरा। अर्को कुरा, यो सत्य हो कि होइन, उहाँको मोटरसाइकल एक्सिडेन्ट भएको थियो अरे, रड त्यसरी राख्नु भएको थियो अरे भनेर तृतीय दिने उहाँको श्रीमतीले भन्नुभएको छ। यदि त्यो कुरा सत्य हो भने, यदि त्यो कुरा साँचो हो भने यस विषयमा छानबिन गर्नुपर्छ। परिवारको मिलेमतो पनि हुनसक्छ, अथवा कसैले एक्सिडेन्ट भयो भनेर फेक मेडिकल रिपोर्ट पनि बनाएको हुनसक्छ। तर मेरो यो केसमा के छ भने आत्महत्या गर्ने मान्छेको डेथ बडी जो हुन्छ त्यो हामीले विभिन्न अनुमान गरे पनि आज उनको आँखामा रोनाल्डोको फोटो आएको छ, उनको आँखामा एउटा काठमाडौँको प्रहरी प्रवक्ताको फोटो आएको छ, मलाई लाग्छ भोलितिर त मेरो पनि आउँछ, पर्सि तपाईँहरूको आउला, होइन? बुझ्नुभयो नि? त्यसकारण यी सबै प्रमाणहरू, यी सबै चिजहरू बहसको विषय मात्र हुन्। मैले ब्लड सर्कुलेसन नभएको कारणले गर्दा निलो भएको हो भन्ने कुरा पनि यो बहसको विषय हो, मेरो ओपिनियन हो। तर मेरो कुरा त मान्ने हुँदैन। मान्ने कसको कुरा हुन्छ भन्दा forensic lab test, postmortem report. तपाईँहरूलाई म एउटा कुरा भन्छु, त्यो पोस्टमार्टम रिपोर्ट नेगेटिभ आएको भए के प्रहरीले रविजीहरूलाई पक्राउ गर्थ्यो होला? गर्थ्यो? अनि पोस्टमार्टमको रिपोर्ट चाहिँ फोटोकपी गरेर चाहिँ बाटोमा बाँड्दै हिँड्नुपर्छ, फिल्मको प्रचार जस्तो पनि त होइन। उनीहरूले भित्रभित्र एनालाइसिस गर्छन्। त्यसकारण रवि लामिछानेजी पक्राउ पर्नुबाट नै पुष्टि हुन्छ, पोस्टमार्टमबाट आत्महत्याको रिपोर्ट आएको छ, पुष्टि हुन्छ यो कुरा, आत्महत्या गरेको भन्ने कुरा पुष्टि हुन्छ। अब यो पुष्टिमा शङ्का भयो कि ल्याबका मान्छेहरूले गडबड गरे कि त्यहाँको पुलिसले गडबड गर्यो कि भनेर हिजो सरकारले सिआइबीको ठुल्ठुला मान्छेलाई पठाएको छ। किन पठाएको छ? छानबिन गर्नको लागि पठाएको छ त्यो ल्याब टेस्ट। र त्यो भोइस जो पुडासैनीको भोइस छ त्यो उहाँकै हो भन्ने छ, फेरि उहाँकै हो, उहाँले नै भनेको भन्ने छ, बुझ्नुभयो नि? अनि अर्को कुरा, उहाँले चाहिँ सहरको कुनै पसलमा गएर 5 मिटरको लामो डोरी किनेको सीसीटिभी फुटेज प्रहरीसँग सुरक्षित छ र उहाँले त्यो डोरी जो किन्नुभयो त्यो पिङ खेल्नको लागि किनेको होइन। भन्न त भन्नुभएछ लुगा सुकाउनको लागि किनेको। अब एउटा झुम्निनको लागि चाहियो त कसैले भन्दैन, साहुजी मलाई डोरी दिनुहोस् म झुम्निनु पर्छ त कसैले भन्दैन, लुगा सुकाउनको लागि किनेको भन्नुभयो, त्यस कारण उहाँ झुन्डिनु भयो। अब यहाँ भनिन्छ झ्याल किन खोलियो खुल्ला भएपछि? म त हरेक दिन मेरो कोठाको झ्याल खुल्ला गरेर सुत्छु। It's not logical things के बाहिरको मान्छेले आएर मारेको भन्ने कुरा त्यो जस्टिफाइबल कुरा होइन के। गर्मी महिनामा बाहिरको फ्रेस हावा खानलाई अक्सिजन मेन्टेन गर्नलाई हामीले झ्याल खोल्नुपर्छ होइन। झ्याल टोका बन्द गरेर सुतेको कारणले गर्दा अक्सिजन नपुगेर कयौँ मान्छेहरू मरेको उदाहरण पनि छ। त्यसकारण झ्याल खुला हुनु उहाँको आत्महत्या हुनु होइन। ल ठिक छ, मैले माने, मैले अघि नै भने माने, उहाँको आत्महत्या होइन, हत्या नै होला, मैले माने यो कुरा। हत्या कसले गर्यो त नि? आज पुडासैनीको हत्या वा आत्महत्या के कति कारणले गर्दा बहस हुन पर्थ्यो भन्ने कुराको बहस डिस्कोर्स हुन पर्ने हो कि कोही एकजना व्यक्ति किन पक्राउ पर्यो भन्ने हो? आज सत्य तथ्य छानबिन हुनुपर्छ, प्रहरीले शङ्कास्पद व्यक्तिहरूलाई समात्न पाउनुपर्छ र त्यसको लागि हामीले सहयोग गर्नुपर्छ भन्ने डिस्कोर्स हुन पर्ने हो कि फलाना मान्छेलाई समाउनै हुन्न भन्ने हो? सवाल यो हो के। रविजीले बकाइदा भन्नुभएको छ त, म अनुसन्धानमा सहयोग गर्छु। सहयोग गर्छु भनेको के हो? अनुसन्धानमा सहयोग गर्छु भनेको के हो? न्यायाधीशले के के प्रश्न सोध्छ म त्यसको जवाफ दिन्छु। अनुसन्धानमा सहयोग गर्छु भनेको न्युज 24 मा कार्यक्रम चलाएर रुक्कु बहिनीको इन्टरभ्यू लिन्छु भनेको होइन। अनुसन्धानमा सहयोग गर्छु भनेको नेपालको सार्वभौम राज्य सम्पन्न राष्ट्रको अदालतको न्यायाधीशले जे जे प्रश्न सोध्छ त्यसको उत्तर दिन्छु भनेर नै उहाँले अनुसन्धानमा सहयोग गर्न खोज्नु भएको। ल ठिक छ, यहाँ प्रचण्डको नाम आएको छ। यहाँ दानबहादुर मल्ल चाहिँ प्रचण्डको चाहिँ बडीगार्ड थिए, त्यही भएर चाहिँ उनलाई मारियो भनिएको छ। रेणु दाहाल चाहिँ त्यहाँको मेयर हो, त्यही भएर मारियो भनेको छ। ल ठिक छ, मैले यो कुरा पनि माने। त्यसो भए म तपाईँहरूलाई एउटा कुरा सोध्न चाहन्छु, एउटा जबरजस्त प्रश्न गर्न चाहन्छु। चितवन जिल्ला अदालतका सम्मानित न्यायाधीश, चितवन जिल्ला अदालतका सम्मानित न्यायाधीश जो हुनुहुन्छ, के उहाँ शालिग्राम पुडासैनीको मामा हो? शालिग्राम पुडासैनीको सानो बाबा हो? ठुलो बाबा हो? त्यसकारण एउटा कुनै व्यक्तिले घटनाक्रमलाई प्रभाव पार्न खेल्यो होला, राजनीतिक टिप्पणी गरौँला त्यसको विषयमा। आज रेणु दाहाल मेयर हुँदैमा प्रचण्ड यो राष्ट्रको पोलिटिकल स्ट्रिमको अगाडि उहाँ आउँदैमा हरेक हत्याकाण्डहरू उहाँलाई दोषी दिने हो भने हिजो अमर गुरुङलाई, अमर लामालाई कसले मारेको थियो? हिजो मदन भण्डारीलाई कसले मारेको थियो? राजा वीरेन्द्रलाई कसले मारेको थियो? कोच पर्व कसले घटाएको थियो? भण्डारखाल पर्व कसले घटाएको थियो? भीमसेन थापालाई चाहिँ धरहराबाट कसले फालेको थियो? जङ्गबहादुरलाई घाँटी कसले छेडिदिएको थियो? प्रचण्डले छेडिदिएको थियो। इतिहासमा यस्ता घटनाहरू घट्छन्। हिजो राजाको पालामा नेपालमा हत्या आत्महत्या हुँदैन थियो। हिजोको राजाको पालामा पत्रकार मरेनन्, हिजो काङ्ग्रेसको पालामा पत्रकार मरेनन्, हिजो पञ्चायती पालामा पत्रकार मरेनन्। त्यसकारण कुनै हत्यालाई राजनीतिकरण नगरौँ। राजनीतिकरण गर्यो भने निर्मला प्रकरण एक वर्षसम्म लम्बिँदा पनि जो रिजल्ट आएन, कति मान्छे मरे निर्मला प्रकरणमा, कति घाइते छन्, तर सत्य तथ्य पत्ता आएन। पागललाई फसाउन खोजियो, कुखुरा चोरको आरोपमा पक्राउ परेकोलाई फेरि पक्राउ गरियो। त्यसकारण म के भन्न चाहन्छु भने चितवन घटनाको पूर्ण रूपमा राजनीतिकरण भएको छ। त्यस कारणले गर्दा रवि लामिछाने बचाउ अभियानका संयोजकले राजीनामा दिएका छन्। अर्को कुरा मलाई अचम्म लाग्छ, यो रवि लामिछाने बचाउ अभियान किन चलाउनु परेको हो? मलाई कसले मार्न लागेको छ? उहाँलाई झुन्डाउन लागेको छ? उहाँलाई कसले फसाउन लागेको छ? उहाँलाई कसले सिद्धाउन लागेको छ? उहाँलाई त सफाइ दिन लागि छ, दोषी होइन भने उहाँलाई त क्लिन चिट दिन खोजिएको छ। जिन्दगीभरि लाग्ने कालो दागलाई मेटाएर सेतो दाग लगाउन खोजिएको छ। त्यसकारण रवि लामिछानेलाई फसाउन खोजिएको छ भनेर बचाउ अभियान चलाउनु पर्ने पनि मलाई आवश्यक लाग्दैन।
के अरे?
म तपाईँलाई भन्न चाहन्छु, ठुल्ठुला हत्याकाण्डहरू नेपालमा जो भए, कोत पर्व हत्याकाण्ड भए, दरबार हत्याकाण्डहरू भए, त्यसकारण हुन्छ यो हत्याहरू हुन्छ, मिडियामा हुन्छ। तपाईँहरूलाई एउटा कुरा म महत्त्वपूर्ण कुरा भन्छु, त्यसपछि म तपाईँहरूको क्वेसन छ भने लिन्छु। महत्त्वपूर्ण कुरा म एक दुईवटा कुरा भन्छु। मलाई शङ्का के लागेको छ भने यसमा रवि लामिछानेको
कुन चाहिँ क्यामेरा? अर्को।
कुनै गल्ती दोष प्रत्यक्ष रूपमा उनको छैन। रवि लामिछानेले भोजपुरे खुकुरी बोकेर पुडासैनीलाई मार्न गएको होइन। रवि लामिछानेले बन्दुक बोकेर मार्न गएको होइन, सबैलाई थाहा छ यो कुरा। रवि लामिछानेजी त्यस्तो खालको आपराधिक पृष्ठभूमिको मान्छे पनि होइन र त्यो सोच्ने मान्छे पनि होइन। तर टेलिभिजनको पर्दामा रवि लामिछानेको अनुहार देखाएर टेलिभिजनको पर्दा पछाडि को को मान्छेहरू छन्, आज एउटा क्यामेरा किन्नलाई 12 लाख रुपियाँ खर्च गर्नुपर्छ।
नेपाल प्रहरीले चाहिँ केरा बेचेर आएको होइन भन्नुभयो नि, जुन भिडियो सार्वजनिक भयो त्यो भिडियो चाहिँ अनि नेपाल प्रहरीको मातहतमा हुन पर्थ्यो कि त्योभन्दा थर्ड पर्सनको मातहतमा हुन पर्थ्यो, त्यो चाहिँ भनिदिनु। अथवा कसरी बाहिर भयो? नेपाल प्रहरीले बाहिर गयो होइन होला,
हजुर भन्नुहोस् त, भन्नु।
सुन्नु भएन? नेपाल प्रहरीले केरा बेचेर आएको होइन भन्नु नि तपाईँले, नेपाल प्रहरीले केरा बेचेर आएको होइन, ठिक छ, तर त्यो भिडियो जुन लाइभ भिडियो छ नि, त्यो लाइभ भिडियो चाहिँ कसरी बाहिर आयो त पुलिसको बाहिर मान्छेको
ओके, म तपाईँलाई थोरै व्याख्या गरेर भन्छु। संसारमा एउटा विकिलिक्स भन्ने छ, तपाईँलाई थाहा छ। विकिलिक्स भन्ने कुरा तपाईँलाई थोरै थाहा छ। अस्ट्रेलियन ब्याङ्कमा कुन कुन बिलिनियर मिलिनियरहरूको पैसा छ भन्ने कुरा उनीहरूले लिक गरिदियो होइन। हिजो किशोर श्रेष्ठ दाईसँग मेरो फोनमा कुरा भएको थियो, म तपाईँको प्रसङ्गमा आउँछु। रानी ऐश्वर्या, स्वर्गीय रानी ऐश्वर्या गर्भवती भइन् भनेर जनआस्थामा न्युज आएछ, बुझ्नुभयो नि। राजा वीरेन्द्रको श्रीमती ऐश्वर्या गर्भवती भइन् भनेर न्युज आयो। रानी ऐश्वर्या गर्भवती भएको कुरा त राजालाई मात्र थाहा हुने कुरा हो नि त, कि डक्टरलाई थाहा हुने कुरा हो? पत्रकारलाई कसरी थाहा भयो भनेर बुझाएपछि सब त्यहाँको एडिसी प्रहरीहरू आर्मीहरू सबलाई हटाउनु भएछ र किशोर श्रेष्ठलाई पक्राउ गरेर दरबारमा लानुभयो। अनि राजाले सोध्नुभयो, मेरो बुढी गर्भवती भएको तपाईँलाई कसरी थाहा भयो, कसले भन्यो भन्दाखेरि किशोर श्रेष्ठले भन्नुभएछ, तपाईँको बुढी मात्र होइन महाराज, तपाईँको घरमा सुसारे बसेकी एउटी नानी पनि गर्भवती छिन् भनेर भन्नुभयो। सूचनाहरू लिक हुन्छ। प्रहरीभित्र पनि खराब पात्रहरू छन्, प्रहरीभित्र पनि खराब मनासाय राखेका मानिसहरू छन्। त्यो भिडियो कसरी आउट भयो भन्ने कुरामा म तपाईँहरूलाई एउटा तर्क पेश गर्न चाहन्छु। मलाई के लाग्छ भने क्राइम सिन्स टेकन प्लेस जहाँ हुन्छ त्यसलाई प्रहरीको मुख्य जिम्मेवारी हुन्छ त्यसलाई रेड गर्नु। मोटरसाइकल एक्सिडेन्ट भयो भने चारैतिर रातो डोरी लगाएको त तपाईँले देख्नुहुन्छ नि त, त्यहाँ रातो डोरी लगाउनु पर्थ्यो, प्रहरीले त्यो रातो डोरी लगाएको पाइएन, देखिएन। अर्को कुरा, त्यहाँ भिडियो सबैले मोबाइल खोल्दै भिडियो खोज्दै गर्नु खिच्न पाइँदैन थियो, पाइन्न त्यो घटना भएको ठाउँमा। अब लुकेर कसैले खिच्छ भने फरक कुरा हो। अहिले चाहिँ मुचुल्का उठाएका भिडियोहरू पनि बाहिर आएका छन्, त्यो भिडियो कसले खिच्यो त्यो पनि रहस्यमय कुरा हो। सरले भन्नुभएको त्यो कुरा भिडियो कसरी आउट भयो भन्ने कुरा एकदमै संवेदनशील कुरा हो, यो मलाई पनि लागिरहेको छ। यसमा गम्भीर षड्यन्त्र छ, गम्भीर कमजोरी छ, गम्भीर लापरवाही छ। तर भिडियो बाहिर आएर हामीलाई बेफाइदा चाहिँ भएको छैन।
होइन, त्यो एउटा नियमभन्दा बाहिर हो भने तपाईँले नियमको कुरा गर्नुभएको थियो अघि होइन, त्यो नियम रवि लामिछानेलाई मात्रै लाग्छ कि अरू यो पुलिस प्रशासनलाई लाग्छ कि किशोर श्रेष्ठलाई लाग्छ कि होइन, कसलाई कसलाई लाग्छ? यो मिडिया जसले बाहिर ल्यायो नेपाल आज त्यसलाई पनि लाग्छ कि कसलाई लाग्छ त्यो?
नेपाल आजलाई नियम लाग्दैन, जनआस्थालाई नियम लाग्दैन। यदि यो प्रकरणका कारण नेपाल आज र जनआस्थालाई नियम लाग्ने हो भने कसैले पत्रकारिता नगरे पनि हुन्छ, बुझ्नुभयो नि? आफूलाई प्राप्त सूचना त्यो दीपक मनाङीले लिएर दियोस् कि त्यो चाहिँ नि चार्ल्स शोभराजले लिएर दियोस् कि प्रहरीले लिएर दियोस् कि आर्मीले लिएर दियोस् कि बाहिर जनताको माझमा राखिदिनुपर्छ। सूचना राख्ने कुरा, बाहिर जनतालाई सूचना दिने कुरा पत्रकारको धर्म हो। नेपाल आज र जनआस्थाको कुनै कमजोरी छैन। यसमा कमजोरी
होइन, त्यो प्रहरीको जुन के अरे मातहतमा रहेको चिज चाहिँ त्यहाँसम्म पुग्नुको त कसै न कसैको हात होला, त्यो त इन्भेस्टिगेसन गर्नु पऱ्यो नि त भन्नु खोजेको।
त्यो इन्भेस्टिगेसन गर्दाखेरि के कुरा आएको छ भने भिडियोको एक कपी परिवारजनले लिएका थिए प्रहरी मार्फत। प्रहरीले त्यो आफन्तजनलाई भिडियो दिन हुन्न थियो, किन दियो? किशोर श्रेष्ठका अनुसार पुडासैनीका परिवारले आएर त्यो भिडियो दिएर यति भिडियो हुँदाहुँदै पनि परिवारले पक्राउ गरेन, हामीसँग भिडियो छ सार्वजनिक गरिदिनुहोस् भनेर परिवारले भनेको भनेर किशोर श्रेष्ठले भन्नुभएको छ।
यो तपाईँले चाहिँ रवि लामिछाने बचाउ अभियान गर्नु हुँदैन, यो गलत हो भनेर चाहिँ एउटा आरोप लगाइराख्नु भएको छ। तपाईँले भनेको कुरा चाहिँ सत्य हो पनि भन्नुहुन्छ, तर हाम्रो मिडिया मार्फतमा चाहिँ तपाईँले जति अहिले बोल्नु भएको कुरामा लाखौँले हेर्नु भएको छ, तर एकजनाले पनि तपाईँलाई सपोर्ट गर्नु भएको छैन, गाली गर्नु भएको छ। त्यो व्यक्तिलाई तपाईँले कसरी क्लियर गराउन चाहनुहुन्छ?
ओके,
तपाईँलाई किन त्यो सपोर्ट आएन?
रवि लामिछानेजीको बचाउ अभियान चलाउनको लागि रवि लामिछाने मृत्युको अन्तिम अन्तिम चरणमा पुगेको हुनुपर्छ, अनि मात्र त्यहाँ बचाउको प्रश्न आउँछ। यहाँ कहाँको बचाउको प्रश्न आयो? यो त छानबिनको प्रश्न हो। छानबिनको प्रश्नमा बचाउ भन्ने प्रश्न हुन्छ कतै?
भनेपछि यो रविका जुन सपोर्टर,
3 करोड जनता होइन, 3 अरब जनताले यो कुराको विरोध गरे पनि म मान्दिनँ। मलाई गाली गरौँ कि मारौँ मलाई मतलब छैन।
भनेपछि यो रविका सपोर्टरहरू चाहिँ अविवेकशील भन्न मिल्छ।
अफकोर्स डेफिनेटली नेपाली शब्दकोश पढ्नु पर्यो नि यार।
होइन, यत्रो तपाईँले बोलेको त अहिले यो नेपाल वाइज गइरहेछ, इन्टरनेसनल गइरहेछ, एकजना त हुनुपर्थ्यो नि तपाईँलाई सपोर्ट गर्ने।
सुन्नुहोस् न, तपाईँ पनि मान्छे हो, सुन्नु, एकजना होइन, 3 करोड होइन, 3 अरब जनताले मेरो विरोध गरे पनि म भन्छु रवि लामिछाने मृत्युको अन्तिम चरणमा पुग्नु भएको छैन। त्यसकारण रवि लामिछाने बचाउ अभियान कार्यक्रम असंवैधानिक छ र यो गलत छ। दबाब दिनुहोस् शान्तिपूर्ण रूपमा।
अर्को कुरा तपाईँको
भनेपछि गणतन्त्रका जुन गणतन्त्र नेपालको जनताहरू नै अविवेक भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
होइन, म त्यो भन्दिनँ, तर त्यहाँ सबै त्यो आन्दोलनमा जति पनि सहभागी छन्, जति पनि मान्छेले फेसबुकबाट लाइभ गरिरहेछन्, ती सबै दुधले नुहाएका छन् म भन्दिनँ। कता छिर्की हान्न पाइन्छ र कता आन्दोलन भाड्न पाइन्छ र दुई चारजना चाहिँ त्यहाँ मान्छे मार्न पाए, प्रचण्डलाई अर्कोचोटि यहाँ चुनावमा हराउन पाए, यसलाई यो दानबहादुरलाई यहाँबाट सरुवा गर्न पाए, यो रेमु दाहालले चुनाव जितेकी छे, यो राजेन्द्र पाण्डे भन्ने अर्को दलाल छ नि त्यहाँ, के अरे राजेन्द्र के अरे त्यो चुनाव हारेको विक्रम पाण्डे होइन, यसलाई यो चुनाव हराउने होइन, यही हो मौका भनेर गाउँ गाउँबाट चाहिँ त्यो पार्टीका मान्छेहरू आएका छन्। तर सबै पार्टीका आएका छैनन् है, सबै युवाहरू पनि आएका छन्। त्यसैले यो पोलिटिसाइज नगरौँ। के रवि लामिछाने बचाउ अभियान भनेको के हो? आजको प्रश्नमा 3 करोड जनतालाई म प्रश्न दिन चाहन्छु, के उहाँ नर्भिक अस्पतालको मृत्युशैयामा छटपटाइरहनु भएको छ र? कसले फसाउँदैछ उहाँलाई? कसैले फसाउँदै छैन। के चितवन जिल्ला अदालतको चाहिँ न्यायाधीशले रवि लामिछानेको बुढी बिगार्दैछ अनि फसाउने?
त्यो भिडियो चाहिँ तपाईँको के अरे प्रहरीसँग सुरक्षित हुँदाखेरि प्रहरीले त्यही दिन त हेऱ्यो होला पक्कै पनि होइन, त्यो दिन हेर्दाखेरि चाहिँ रवि लामिछानेलाई त्यो दिन किन पक्रेन र फेरि 2-3 दिन किन लगायो?
हजुर, good question, good question. Rabi लामिछानेलाई केही दिन पक्राउ नगर्नुको, सुन्नुहोस् रवि लामिछानेजीलाई केही दिन पक्राउ नगर्नुको कारण के हो भने प्रहरीले हतारमा, आवेशमा, उत्तेजनामा आएर तत्काल एक्सन लिन चाहेको थिएन।
जब भिडियो आउट भइसक्यो अरे समय है।
उसले
तपाईँ यहाँ एउटा कुरा सरी यो काटे, यो किन किन मिल्दैन? तपाईँले पछाडि त्यो भिडियो आउँदा चाहिँ समात्न मिल्ने, अगाडि त्यही भिडियो हेरेर समात्न नमिल्ने कारण के हो त? कि पब्लिकमा त्यो उसको बेइज्जत गराएर समात्न लाउनु पर्ने कि प्रहरीले चाहिँ सुरक्षित यो भिडियो हेरेर त्यो भिडियोको आधारमा कसैलाई नभनेर पहिला नियन्त्रणमा लिएर चाहिँ पहिला छानबिन गर्नु पर्थ्यो त?
एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने पुडासैनीको हत्या वा आत्महत्याको अन्तिम दशी प्रमाण भिडियो होइन। प्रहरीको अनुसन्धान गर्ने डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छन्, डिफ्रेन्ट एङ्गल हुन्छन्, डिफ्रेन्ट उनीहरूको चाहिँ नि प्र्याक्टिस हुन्छ। तपाईँलाई एउटा कुरा थाहा छैन होला, म आज भन्छु, एउटा कुरा म भन्छु। यहाँ भनिन्छ भिडियो चाहिँ कसैले दबाबमा बनाउन दिएको, कसैले झुन्डाइएको, मैले माने त्यो कुरा पनि। तर भिडियो बन्दै गरेको अनुमानित समय, झुन्डिएको भनेको अनुमानित समयमा त्यो घटनास्थलको 2 किलोमिटर वरिपरि कुन कुन मोबाइलहरू क्रियाशील थिए, कुन कुन मोबाइलहरू एक्टिभ थिए, सब ट्र्याक गरिएको छ त्यहाँ। मलाई सूचना आएको छ। सजिलो छैन निर्मला प्रकरणपछि यस्ता प्रकरणहरूलाई हल गर्नको लागि। आज दानबहादुर मल्लको जागिर धरापमा छ, के उसले हेलचेक्राइ गर्न सक्छ? हरेक एसएसपीको, हरेक डिएसपीको एउटा अपेक्षा के हुन्छ? आइजिपी हुने, यो देशको प्रहरीको नेतृत्व गर्ने। के साँच्चै उहाँलाई त्यो लाग्यो होला? सबै कुरा फेक निर्माण गरेर चाहिँ एउटा मान्छेलाई फसाउने? मलाई चाहिँ त्यो लाग्दैन। त्यसकारण भिडियो कसरी पत्रकारकोमा आयो भन्ने कुरा यो प्रश्न नै होइन। स्टिङ अपरेसन, त्यसो भए रवि लामिछानेजीको कार्यक्रममा आएका कतिपय गोप्य कुराहरू कसरी आयो त नि? प्रहरीकोमा पुग्ने भिडियोहरू कसरी न्युज 24मा पुग्यो त?
प्रहरीले पहिला त्यहाँ हस्तक्षेप गरेको भिडियोहरू
होइन, प्रहरीले पहिला दियोस्, पछि दियोस्, दायाँ दियोस्, बायाँ दियोस्, त्यो प्रश्न रहेन क्या।
होइन, मैले भने चाहिँ तपाईँको प्रहरीले त लिइसकेको भिडियो हो नि त त्यो त। प्रहरीले त्यो मोबाइलहरू त्यहाँ भएको प्रमाणहरू त प्रहरीले लिइसकेको थियो नि त। त्यो भिडियो त्यसरी बाहिर आउने चाहिँ
सुन्नुहोस् न, अष्टमी गुरुङको जो बलात्कार भयो दुबईमा, त्यसको भिडियो के दुबईको पुलिसले लिएको थिएन होला र? तर जनता माझमा आयो त। आउने चिज आउँछ के, यसलाई रोक्न सकिन्न। किन रोक्न सकिन्न भने टेक्नोलोजीको यति डेभलप भएको छ। जस्तो मैले यहाँ बसेर बोलिरहेको छु तर संसारमा हेरिरहेछन् मान्छेहरूले कि यो रोक्न सकिँदैन कि यो कुराहरू आउँछ। अनि अष्टमी गुरुङको बलात्कार हुँदा, हत्या, बलात्कारपछि उहाँले आत्महत्या गर्दा उनले रेकर्ड गरिएको कुराहरू नै अन्तिम दोषी प्रमाण हो भनेर चाहिँ रवि लामिछानेले भनेको हो कि होइन? भनेको त हो नि। त्यसकारण त्यतिखेर मैले के भनेको तपाईँलाई थाहा छ? दिल निशानी जहिले पनि गलत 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 गलत। रवि लामिछानेजीले अष्टमी गुरुङको मोबाइलमा भेटिएको मान्छे नै अन्तिम दोषी हो भन्दै गर्दा मैले के भनेको थिएँ थाहा छ? होइन भनेको थिएँ मैले। आज पनि होइन भन्छु म, मैले होइन भनेको। आज जसरी तपाईँहरू भन्दै हुनुहुन्छ नि रवि लामिछानेको त नाम होइन भन्नुहुन्छ नि, त्यस्तै मैले दुबईको अष्टमी गुरुङको नाम पनि होइन भनेको थिएँ। Let them investigation Dubai police भनेको थिएँ मैले। Let them investigate. र इन्भेस्टिगेट भइसकेपछि निर्दोष भयो। रवि लामिछानेजीले आफ्नो कार्यक्रमबाट यही हो बलात्कारी भनेर घोषणा गर्दा, दुबई पुग्दा, दुबईबाट आउँदा, जाँदा पनि, आउँदा पनि, त्यहाँ रहँदा पनि please do not disturb them Dubai governments भनेको थिएँ मैले। गर्छ तिनीहरूले भनेको थिएँ। ठिक छ, नेपालको कानुन त ल ठिक छ, अल्लाह भल्ला होला, पुलिसहरू खतम होला। Dubai there is no more excuse, they will kill them kid. आफ्नो छोरालाई मार्छ तिनीहरूले बलात्कार गरेमा, थाहा छ तपाईँहरूलाई? दुबईको राजाले उसको छोराले चाहिँ कसैलाई बलात्कार गरेको थाहा पायो भने उसकै छोरालाई मार्छ। अनि अष्टमी गुरुङको बलात्कार गरेको त्यो मुस्लिम केटालाई किन मारेन होला त? मार्छ नि त। आफ्नै छोरालाई मार्ने नियम छ त्यहाँ बलात्कारको केसमा। मुस्लिम सारिया कानुन डिफिकल्ट, भेरी डिफिकल्ट ल त्यो सारिया ल होइन। अनि आफ्नै राज खानदानको परिवारको छोरालाई मार्न उद्वेलित हुने राजाले के त्यो अष्टमी गुरुङको बलात्कारलाई मार्दैन थियो होला? किन माफी दियो त? Because he was innocent. र हिजो त्यो केटा पनि इनोसेन्ट थियो, आज पनि म भन्छु यी रवि लामिछाने पनि इनोसेन्ट छन्, इनोसेन्ट हुन्। तर let them investigation.
सबैले मानेको छ। तर let them investigation peacefully के, शान्तिपूर्ण रूपमा। Let them respect law and order and constitution. के छ प्रश्न तपाईँहरूको?
सकियो।
सकियो, सबैलाई धेरै धेरै धन्यवाद सर।